कुराबाट नै हामी परमेश्वरलाई नै हामी धन्यवाद नदिकन हामी सक्दैनौँ। हालेलुया। सबैले भन्नेछौँ हालेलुया। बाइबलले भन्छ सास हुने प्राणीले, हरेक प्राणीले परमेश्वरको के गरोस्? प्रशंसा गरोस्। आमेन। हाम्रो पास्टर बा, आदरणीय पास्टर बा डेभिड जेम्स पास्टर बाले एकचोटि मलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। दोस्रो इतिहास 7को ए पाँच, दोस्रो इतिहास 5को 12देखि 14सम्म अहिले एकछिनमा पढिदिनुको लागि अनुरोध गर्न चाहन्छु। तर त्योभन्दा अगाडि म अहिले हजुरले खोज्दै निकाल्दै गर्नुहोला, म अहिले चाहिँ वचनमा जान चाहन्छु। तपाईँ सबैजना आरामै हुनुहुन्छ? हेर्नुहोस् त, अहिले त नि हामी त धेरै धेरै देख्न थालेको छौँ, एकदमै खुसी लागिरहेछ। अनि आज चाहिँ हाम्रो मण्डली चाहिँ एकदमै आशिषित मण्डली। दिनौदिन हामीले हप्तै पछि, दिनौदिन नभनौँ, हप्तै पछि हामीले के गर्नु पाइरहेछौँ, हामी घरमा गएर दुःख गर्नु पर्दैन, यहीँनिर हाम्रो खानेकुराहरू एकदम रेडी भएको हुन्छ। गएर सङ्गति सिद्ध्यायो, गएर तल गएर मजाले खानेपिना पनि है। यहाँनिर माथि शरीर आत्मिक भोजन पाइन्छ, तल चाहिँ गएर के पाइन्छ? शारीरिक भोजन पनि पाइन्छ। दुइटै कुराहरू हामीले पाइरहेका छौँ यो समयमा, अनि एकदमै हामी खुसी छौँ। र अहिले भने म ढिलो नगरिकन परमेश्वरको जीवित वचनमा म जान चाहन्छु। र परमेश्वरको जीवित वचनमा चाहिँ तपाईँलाई आज भन्नुपर्दाखेरि के छ भनेदेखिलाई, हामीले परमेश्वरको जीवित वचन हेर्दै गर्दाखेरि आज म छोटो केही कुराहरू मात्रै भन्न चाहन्छु है, एकदमै तपाईँहरूले ध्यान दिनुहोस्। र यहाँनिर यसरी लेखिएको छ, जब हामी चाहिँ यहाँनिर एकैछिन एकैछिन त्यो नानीहरूलाई एक दिनमा हामी तल लानुपर्छ। त्यो नानीहरू त पछाडि उयो हेरिरहेको छ, मोबाइल हेरिरहेको छ, तिनीहरूलाई पनि तलै लगेर, टिचर हुनुहुन्थ्यो, तलै लगेर राखिदिनु पर्थ्यो। हुनुहुन्छ तल टिचर, अघि केटाकेटीलाई लानु भएको छ। हामीले एकदमै मिठो स्तुति प्रशंसा गर्दै गर्दाखेरि हामीले परमेश्वरको उपस्थितिलाई हामीले थाहा गरिरहेको हुन्छौँ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? परमेश्वरको उपस्थितिलाई हामीले थाहा गरिरहेको हुन्छौँ। जब हामी प्रेज एन्ड वर्सिप गरिरहेको हुन्छौँ, हामीले परमेश्वरको उपस्थितिलाई थाहा गरिरहेको हुन्छौँ। त्यस्तै एकजना व्यक्ति म दाउदको बारेमा भन्न चाहन्छु, जो दाउद चाहिँ परमेश्वरको एकदमै नजिकको मान्छे, हृदयको मान्छे। अनि त्यो व्यक्तिको बारेमा म आज तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। दाउद चाहिँ भजन लेखक पनि हो। अनि यो भजन सङ्ग्रहको किताब तपाईँ हेर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ दाउदले चाहिँ धेरैभन्दा धेरै 72, 73वटा भजनको त्यहाँ किताब चाहिँ उसले दाउदले लेखेको कुराहरू हामी पाउँछौँ। अनि दाउद चाहिँ एकदमै अनि के गर्ने, एकदमै म्युजिक क्षेत्रमा एकदमै ध्यान दिने मान्छे हो। अनि त्यहाँदेखि यो मान्छेले चाहिँ वीणाहरू बजाउँथ्यो भने आफै पनि। दाउद एउटा कथा भन्न चाहन्छु। हामी नेपालमा जब हामी यो दाउद भन्ने व्यक्ति चाहिँ तपाईँलाई कतिजनालाई डेभिड भनेर तपाईँहरूले जान्नु सक्नुहुन्छ। अनि त्यो चाहिँ के थियो भने हाम्रो एकचोटि चर्चमा सेवकाईमा त्यहाँदेखि अनि हामीले क्विज कम्पिटिसन राखेको थियौँ। त्यतिखेर त्यो क्विजको क्विज सोद्धाखेरि चाहिँ अनि त्यो क्विज सोध्ने भाइ चाहिँ के थियो भन्दाखेरि नेपाली मिडियम पढेर आएको भाइ थियो। अनि त्यहाँदेखि उसले चाहिँ नेपाली बाइबल मात्रै पढेको थियो, इङ्ग्लिस बाइबलबाट ऊ नयाँ पनि थियो। अनि उसलाई हामीले उठाउनको लागि उसलाई हामीले हरेक कुराहरू सुम्पिदिन्थ्यौँ। अनि भाइले चाहिँ के गर्थ्यो भनेदेखिलाई अनि क्विज सोद्धाखेरि एन्सर चाहिँ के थियो भन्दाखेरि दाउद भन्ने एन्सर थियो। अनि क्वेसन उसले सोध्यो, कसैले दाउद भन्यो, कसैले यशैया भन्यो, तर लास्टमा चाहिँ अनि एकजना चाहिँ भन्यो डेभिड भनेर भनेको थियो। तपाईँको पनि रङ भयो, तपाईँले डेभिड भन्नुभयो, तपाईँको यशैया भन्नुभयो, तपाईँको पनि रङ भयो, उसले मात्रै सही भन्यो। उसले चाहिँ के भन्यो भन्दाखेरि दाउद भन्यो भनेर भन्थ्यो कि। अन्त अनि हामीले चाहिँ अनि सबै मान्छे गलगल हाँस्यो। अनि त्यहाँदेखि किन हाँसेको भनेर भन्दाखेरि चाहिँ लास्टमा चाहिँ त्यो दाउद र डेभिड भनेको त्यो एउटै हो, इङ्ग्लिस र नेपालीबाट मात्रै भनेको भनेर भन्दाखेरि ए हो र, मलाई त थाहा थिएन नि त, आज थाहा भयो भनेर भन्थ्यो क्या। त्यस्तै नि आज हामी दाउदको बारेमा हामी के कुराहरू गर्दैछौँ। दाउद परमेश्वरसँग एकदम नजिकको व्यक्ति हामी भनेर कसरी पनि भन्न सक्छौँ भनेदेखिलाई नि, जब हामीले नि भजन सङ्ग्रह 27 अध्यायको 4 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर यसरी दाउदले भन्छ, म परमप्रभुसँग एउटा कुरा माग्छु। सुन्नुहोस् है, एउटा कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो। सुन्नुहोस् है, परमप्रभुसँग म धेरै कुरा माग्दिनँ। परमेश्वरसँग आज तपाईँ हामीलाई परमेश्वरसँग के कुरा माग्छस् भनेर भन्यो नि, घर नहुने हामी कतिजना छौँ नि, हामीले घर माग्थ्यौँ होला परमेश्वरसँग, प्रभु हामीलाई घर दिनुहोस्, हामीलाई अपार्टमेन्टमा असुविधा छ, गाडी पार्किङमा राखेको छेकिदिएको हुन्छ, बिहान सङ्गति आउने बेलामा पनि रिसाउनु कि हाँस्नु भने जस्तो हुन्छ, हर्न बजाउँदा बजाउँदा त्यो पार्किङ लट छेकिदिएको हुन्छ, निकाल्दै निकाल्दैन, पैसा आफूले तिर्नु परेको छ, उसले राख्छ। अब बिहान सङ्गति आउने बेलामा रिसाउने पनि कुरा भएन, झगडा गर्ने कुरो पनि भएन, रिसाउनु कि हाँस्नु जस्तो हुन्छ क्या है। अनि घर नकिन्ने मान्छेहरूले भन्छ होला, प्रभु मलाई घर दिनुहोस्, प्रभुसँग के माग्छस् त भनेर एकजनालाई भन्यो नि, उसले भन्थ्यो होला गाडी नहुनेले, म त राम्रो खालको गाडी माग्छु प्रभुसँग। अरू कसैलाई भन्यो भने मेरो ब्याङ्क ब्यालेन्स त सेभिङ एकाउन्टमा 10 रुपियाँ मात्रै छ, $10 मात्रै छ, म मिलियन भएको चाहन्छु भनेर भन्थ्यो होला। विभिन्न कुराहरू परमेश्वरसँग माग्ने कुराहरू छन्।
तर तपाईँलाई म आज एउटा कुरा भनौँ, दाउदले चाहिँ नि परमेश्वरको त्यो हृदयलाई बुझेको छ, परमेश्वरको नजिकको मान्छे भएको कारणले गर्दाखेरि नि उसले प्रभुसँग एउटै कुरा भन्छ, म परमप्रभुसँग एउटै कुरा माग्छु, मैले खोजेको यही हो। के हो त भन्दाखेरि नि घर होइन, गाडी होइन, बङ्गला होइन, ब्याङ्क ब्यालेन्स होइन। उसले भन्छ, यहाँनिर यसरी भन्छ कि जीवनभरि, मेरो आधी जीवन होइन, अलिकति जीवन होइन, 1 वर्ष 2 वर्ष होइन, जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, परमेश्वरको घरमा रहन पाऊँ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ म त्यहाँ रहन पाऊँ। घर भनेको के हो? बस्ने ठाउँ हो। जहाँ परमेश्वर बस्नुहुन्छ, परमेश्वरको उपस्थिति हुन्छ, म त्यहाँ रहन पाऊँ, भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। सुन्नुहोस् है, हेरिरहन, सधैँ दिन हेरिरहन पाऊँ उहाँको सुन्दरता। उहाँ लाखौँ करोडौँमा उहाँ सुन्दर, एक सुन्दर परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हेरिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। हालेलुया। उहाँको भवनमा उहाँलाई खोज्न सकौँ, उहाँ परमेश्वर कहाँ हुनुहुन्छ भनेर मैले उहाँलाई खोज्न सकौँ र उहाँको त्यो भवनभित्र म सधैँ दिन उहाँको मुहारलाई, त्यो सुन्दर मुहारलाई हेरिरहन पाऊँ। आज तपाईँहरू कतिजना चाहनुहुन्छ परमेश्वरको मुहारलाई हेर्न? सबैजना चाहनुहुन्छ। हालेलुया। परमेश्वरको मुहारलाई हेर्न हामी सबैजना चाहन्छौँ। त्यतिखेरको समयमा दाउद चाहिँ अनि त्यतिखेर मन्दिरमा गएर अनि परमेश्वरको उपस्थितिमा ऊ डुबेर अनि त्यहाँदेखि परमेश्वरको उपस्थितिलाई उसले थाहा गर्थ्यो, अनि परमेश्वरको भित्र हृदयको कुरा उसले बुझ्थ्यो, अनि परमेश्वरसँग ऊ बातचित गर्थ्यो। आज परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको मन्दिर चाहिँ त्यो तिमीहरू हौ, अरू कोही होइन। सुन्नुहोस् है, कोरिन्थी किताबमा पहिलो कोरिन्थी 3:16मा लेखेको छ, के तिमीहरूलाई थाहा छैन? सुन्नुहोस् है, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो, तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुनेछ। हालेलुया। आज मन्दिरमा नि के हुन्छ जस्तो लाग्छ तपाईँलाई? गफ हो नि। ओए, त्यो पल्लो घरको त नि त्यो काली छ नि, काली, त्यसले त नि अमौ अस्ति मलाई कस्तो गाली गरेको हो। अनि यता दाजुभाइले नि, ओ त्यो छ नि पल्लो घरको साइलाले खतरा मर्सिडिज किनेर देखाइरहेछ नि त, त्यो कति दिनको फुरफुर हो कि त्यसको है। त्यस्तो हुन्छ यहाँ भवनमा, परमेश्वरको भवनमा त्यस्तो हुन्छ? हुँदैन नि, होइन? परमेश्वरको भवनमा के हुन्छ त भन्दाखेरि परमेश्वरको भवनमा चाहिँ नि उहाँको आराधना हुन्छ। हालेलुया। उहाँको आराधना हुन्छ, उहाँको स्तुति प्रशंसा हुन्छ। अनि हाम्रो जीवन यदि परमेश्वरको मन्दिर हो भनेदेखिलाई हाम्रो जीवनबाट चाहिँ परमेश्वरको स्तुति र प्रशंसाको त्यो धुनहरू, त्यो आवाजहरू निस्किनुपर्छ। हालेलुया। हाम्रो घरमा जाँदाखेरि बिहानखेरि नि, ओए उठ्दैन जस्तो, कति सुत्नु सकेको, तेरो काममा जाने बेला भयो, रातभरि फोन हेर्छस् भन्दै आमा बाउले कराएर आएको हुनुपर्छ छोराछोरीलाई है, कति कुराहरू। तर त्यो भवनबाट चाहिँ नि हाम्रो यो चाहिँ परमेश्वरको यो घर हो भनेदेखिलाई नि, हाम्रो शरीर परमेश्वरको घर हो भनेदेखिलाई नि, हाम्रो यो घरबाट चाहिँ नि परमेश्वरको आराधना दिनोदिन दिनोदिन निस्किनुपर्छ। हामी कसैसँग बोल्दाखेरि होस्, त्यहाँनिर आत्माको कुराहरू निस्किनुपर्छ। कसैसँग हामी काम गर्दै गर्दाखेरि होस्, त्यहाँ पनि परमेश्वरको त्यो अभिषेकको कुराहरू हामी निकाल्नुपर्छ। किन भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ त्यो आराधनाको कुराहरू निस्किनुपर्छ। किनभने हामी के हो भन्दाखेरि परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि हो। परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि हाम्रो जीवनबाट दिनौदिन आराधनाको कुराहरू निस्किनुपर्छ। दाउद चाहिँ जब दाउद चाहिँ अरूले भजन अनि गीत बनाउँदाखेरि नि उसले उसको आफ्नो बाजाहरू चाहिँ नि त्यो सङ्गीतकारहरूलाई दियो अरे। अनि उसको चाहिँ 4000 जना सङ्गीतकारहरू थियो भनेर बाइबलले भन्छ। 4000 जना सङ्गीतकारहरू थियो। अनि त्यो सङ्गीतकारहरूले उसको त्यो भजनमा चाहिँ अनि सङ्गीतहरू दिने काम गर्थ्यो। तपाईँलाई थाहा छ एउटा कुरा, जब यो शाऊलले स्तुति प्रशंसा परमेश्वरको आराधना गर्नुहुँदाखेरि नि के हुन्छ भन्ने कुरा अर्को पनि भन्न चाहन्छु। जब मान्छे रोगी हुन्छ नि, रोगी मान्छे नत्र उसलाई आत्माले, दुष्ट आत्माले ऊ ग्रसित भएको हुन्छ नि, जब त्यो आत्माको कुराहरू, त्यो धुनहरू निस्किँदै गर्छ नि, त्यो दुष्ट आत्माले छोडेर जाँदो रहेछ, त्यो दुष्ट आत्मा भागेर जाँदो रहेछ। त्यसैले गर्दाखेरि नि जब यहाँनिर पहिलो सामुएलको हामी 16:23 हेऱ्यौँ भनेदेखिलाई नि त्यहाँ पाउँछौँ, दाउदले आफ्नो वीणा लिएर बजाइरहन्थे र हानिकारक आत्मा साउललाई छोडेर जान्थ्यो र तिनले शान्ति पाउँथे र तिनी निको हुन्थे। हालेलुया।
हानिकारक आत्माले साउललाई ग्रसित भएको थियो। अनि त्यो छोपिरहेको अवस्थामा अनि साँच्चीकै के हुन्छ भन्दाखेरि नि, त्यो हानिकारक आत्मा जब अरूलाई ग्रसित हुन्छ, त्यो साउललाई मात्रै होइन, साउललाई पिरोल्ने आत्माले अरूलाई पनि पिरोलिरहेको हुन्छ। अनि जब यो दाउद राजा चाहिँ नि, यो दाउद चाहिँ गएर नि जब वीणा लिएर बजाउँदै गरेर नि त्यो धुनहरू नि, त्यो स्वर्गीय धुनहरू निकाल्दै गरेको हुन्छ नि, त्यतिखेर नि त्यो हानिकारक आत्मा, त्यो अन्धकारको आत्मा, त्यो दुष्टको आत्मा चाहिँ निस्केर साउलदेखि जान्थ्यो। अनि साउलले शान्तिको अनुभूति गर्थ्यो, शान्ति उसले पाउँथ्यो। अनि उसको त्यो रोगहरू, त्यो दुख्ने कुराहरू निको हुँदै जान्थ्यो। हालेलुया। आज कतिजना आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हामी रोगी हुँदाखेरि नि हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ, स्तुति प्रशंसा गर्न सक्दैनौँ। जब हामीलाई आनन्द हुन्छ, जब हामीलाई छुटकारा चङ्गाइ हुन्छ, ओ प्रभु हामी धन्यवाद दिन्छौँ। जसरी मिरियमले, जसरी त्यो तिनीहरू दासत्वबाट भएर तिनीहरू जुन चाहिँ लाल समुद्र भएर तिनीहरू जाँदै गर्दाखेरि त्योभन्दा अगाडि उसले स्तुति प्रशंसा परमेश्वरलाई आराधना गर्न सकेन, होइन? त्यो हरेक गनगने अवस्थाहरूमा त्यो जेनेरेसनमा तिनीहरू थियो, त्यो ग्रुपमा थियो। तर जब तिनीहरू चाहिँ त्यो लाल समुद्र तर्छ नि, त्यतिखेर उसले चाहिँ के गर्छ त, खैँजडी लिएर बजाउँदै स्तुति प्रशंसा गर्दै हालेलुया परमेश्वरको नाउँलाई प्रशंसा गर्छु, होसना होसना भन्दै कराउँदै हिँड्छ। मरियम अगमवादिनी, यहाँनिर लेखेको छ, मरियम अगमवादिनीले हातमा खैँजडी लिइन् र सबै स्त्रीहरू पनि खैँजडी लिएर नाच्दै तिनको पछि पछि निस्के। अनि निस्किन्छ। अनि जब फेरि त्यहाँबाट केही समय पछाडि गए पछाडि नि जब त्यो पानी तिनीहरूले पिउनु पर्ने हुन्छ, त्यतिखेर तितो पानी हुन्छ, त्यतिखेर फेरि तिनीहरूको गनगन सुरुवात हुन्छ। आज स्तुति प्रशंसा चाहिँ नि हामी दुःखको घडीमा, कष्टको घडीमा हामी गर्न किन सक्दैनौँ भन्दाखेरि नि हाम्रो परमेश्वरसँग नजिकको सम्बन्ध नभएको कारणले गर्दाखेरि। जब परमेश्वरको हामी नजिक बस्छौँ, उहाँसँग हामी छेउमा टाँसिएर बस्छौँ भनेदेखिलाई नि हाम्रो जीवनबाट जस्तो सुकै परिस्थिति आउँदाखेरि, कठिनाइबाट भएर जाँदै गर्दाखेरि पनि हामी परमेश्वरलाई स्तुति प्रशंसा आराधना गर्छौँ। किनभने हामी परमेश्वरको मन्दिर भएको कारणले गर्दा। हामी अरू होइन, परमेश्वरको मन्दिर भएको कारणले गर्दा हामी उहाँको स्तुति प्रशंसा हामी गर्न कहिले पनि थाक्दैनौँ। किनभने परमेश्वरले हामीबाट उहाँले चाहेको कुराहरू, धन सम्पत्ति, सुन चाँदी, हिरा मोतीहरू, हरेक कुराहरू होइन कि परमेश्वरले हामीबाट चाहेको चाहिँ स्तुति र प्रशंसा हो। उहाँलाई आराधना गरेको, उहाँसँग सङ्गति गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले उहाँले भन्नुभयो, तिमीहरू परमेश्वरको मन्दिर हो। के अहिलेसम्म तिमीहरूलाई थाहा छैन? उहाँले सोध्दै हुनुहुन्छ। आजदेखि हामी आफैले आफैलाई जाँचौँ, हामी परमेश्वरको मन्दिर हौँ। हाम्रो जीवनबाट, हाम्रो शरीरबाट, हाम्रो आत्मा प्राणबाट परमेश्वरको हामी धुनहरू गुनगुनाउँछौँ। जब दाउदले त्यो गुनगुनाउँदै गर्दाखेरि त्यो हानिकारक आत्मा निस्क्यो नि, आजको दिनमा आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, जतिजना तपाईँलाई रोगी हुनुहुन्छ नि, बिरामी अवस्थामा हुनुहुन्छ नि, तपाईँले नि भरे अन्तिममा प्रार्थना पर्खिनु पर्दैन, चङ्गाइ छुटकाराको प्रार्थना पर्खिनु पर्दैन। जब स्तुति प्रशंसा हुँदै गरेको हुन्छ नि, तपाईँको खुट्टा दुख्दैछ नि, तपाईँले यस्तो गर्नुहोस् न, उफ्रिनुहोस्। परमेश्वरले कसले हेर्दैछ, मान्छेले होइन, तपाईँ आफै भित्र आत्मामा डुब्नुहोस् न, परमेश्वरको नजिक जानुहोस् न। अनि त्यहाँदेखि परमेश्वरले तपाईँलाई घन्टौँ घन्टौँ प्रार्थना गरेको, 40 दिनै उपवास बसेको परमेश्वर चाहनुहुन्न, चाहनुहुन्न होइन, चाहनुहुन्छ। तर तपाईँ त्यो बसे तापनि तपाईँ उहाँको नजिक जानु सक्नु भएन भने नि के अर्थ भएर? तपाईँले परमेश्वरको नजिक जानुहोस्, 5 मिनट समय दिनुहोस्, परमेश्वरको नजिक जानुहोस्, उहाँको त्यो हृदयको कुरालाई बुझ्नुहोस्। किन भन्दाखेरि दाउदले उहाँको हृदयलाई बुझेको थियो। अनि उसले भन्छ, म परमप्रभुसँग एउटै कुरा माग्छु, उहाँको नजिक रहन पाऊँ र उहाँको सुन्दर मुहारलाई, त्यो अनुहारलाई हेरिरहन पाऊँ। जब त्यो के अरे मोशा, जब त्यो मोशा परमेश्वरको नजिकमा जान्थ्यो नि, जब त्यो मोशा परमेश्वरको नजिकमा जाँदै गर्दाखेरि नि, परमेश्वरको नजिकमा जाँदै गर्दाखेरि भेट हुने पाल बनाएको थियो त्यतिखेर। जब यो इजरायलीहरू एउटा ठाउँबाट अर्को ठाउँ क्याम्पिङ गर्छन्, जान्छ नि, त्यहाँबाट सर्दै सर्दै जान्छ नि, त्यतिखेर तिनीहरूले भेट हुने पाल बनाउँथ्यो। अनि त्यहाँ चाहिँ मोशा चाहिँ त्यहाँनिर जान्थ्यो। अनि मोशा चाहिँ गएर त्यहाँनिर गएर त्यो भेट हुने पालमा गएर अनि परमेश्वरसँग बातचित गर्थ्यो, आम्ने सामने, टाढोबाट होइन प्रियहरू, बाइबलले भन्छ आम्ने सामने नजिकै बसेर ऊ परमेश्वरसँग बातचित गर्थ्यो। जब ऊ भेट हुने पालतिर लाग्थ्यो नि, माथिबाट बादल सर र आएर त्यो भेट हुने पालमा छप्पै छोप्थ्यो। अनि त्यो भेट हुने पालमा परमेश्वर त्यो बादलको सवारी भएर, बाइबलमा पनि लेखेको छ थेसलोनिकी किताबमा, आखिरी दिनमा पनि, अन्तिमको दिनमा पनि येशू प्रभु चाहिँ बादलको सवारी भएर आउनुहुन्छ भनेर लेखेको छ। त्यही कारणले गर्दाखेरि त्यहाँनिर लेखेको छ कि बादलको सवारी, जब बादल झ्याप्पै ढाक्थ्यो त्यो भेट हुने पालमा, अनि त्यहाँदेखि मोशा गएर त्यहाँबाट गएर अनि परमेश्वरसँग बातचित गर्थ्यो।
अनि मोसाले भने एक दिन, जब हामीले यो कुरा चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि नि, जब हामीले 33 प्रस्थानको किताब 33 अध्यायमा हामीले पढ्दै गर्दाखेरि नि हामी यो कुरा पाउँछौँ कि मोसा जब भेट हुने पालमा जान्थ्यो, अनि त्यहाँदेखि प्रार्थना गर्थ्यो, प्रभुसँग बातचित गर्थ्यो, अनि उसले परमेश्वरको मुहारलाई चाहिँ देख्नु पाएन, कहिले पनि परमेश्वरको अनुहारलाई चाहिँ देख्नु पाएन। अनि मोसाले भन्छ, प्रभु म तपाईँको त्यो मुहारलाई हेर्न चाहन्छु, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँले यति मेरो जीवनबाट यति आश्चर्य कर्महरू गर्नुभयो, इजरायलीहरूलाई त्यो दासत्वको बन्धनबाट तपाईँले छुटकारा दिनुभयो, तपाईँ यति महान परमेश्वर हुनुहुन्छ। त्यो मरुभूमिमा तपाईँ आफै पहाड बनेर तपाईँले हामीलाई त्यो मिठो पानी दिनुभयो, हामी भोकाएको थियौँ, हामीलाई मन्ना दिनुभयो, तपाईँले बट्टाई चरा दिनुभयो, हामीलाई तृप्त पार्नुभयो। प्रभु तपाईँ कस्तो हुनुहुन्छ अहिलेसम्म मैले देखेको छैन, तर बातचित चाहिँ हामी छेउबाट गर्छौँ तर देखेको छैन, देख्न चाहन्छु। तर परमेश्वरले भन्नुभयो, त त्यो पहाडको माथि जानेछस्, त्यो चट्टानमाथि बस्नेछस्, अनि मेरो हातले तँलाई म छोप्नेछु, मेरो हातले तँलाई छोप्नेछु, र म त्यही बाटो भएर जाँदै गर्दाखेरि नि तैँले मेरो पछाडिको भाग चाहिँ देख्छस्, तर तैँले मेरो अनुहार चाहिँ देख्न पाउँदैनस्। सुन्नुहोस् है, मेरो अनुहार चाहिँ तैँले हेर्न सक्दैनस्, किनभने त्यो आजसम्म कोही व्यक्ति पनि मेरो अनुहार हेरेर के गर्नु सकेको छैन, बाँचेको छैन, त्यो मर्छ। त्यही कारणले गर्दाखेरि तैँले मेरो पछाडिको भाग देख्नेछस्। मोसालाई यति परमेश्वरको उपस्थितिमा बस्दा बस्दै पनि मोसालाई परमेश्वरको त्यो मुहारलाई निहाल्ने, हेर्ने इच्छा थियो। आज हाम्रो इच्छा केमा छ प्रियहरू? बाइबलमा नि एउटा प्रेरितको किताबमा नि 20 अध्यायको 7 पदमा हामीले हेर्दै जाँदाखेरि नि एउटा केटा पाउँछौँ हामी, त्यसको नाम हो युटिकस भन्ने केटा। जब पावल चाहिँ सङ्गति गरिरहेको थियो, जब सङ्गति गर्दै गर्दाखेरि बेलुकाको फेलोसिप, आज तपाईँहरू कतिजनालाई थाहा छ छैन, तर त्यो पहिलाको विश्वासीहरूले चाहिँ नि दिउँसोभरि काम गर्नु पर्थ्यो, अनि उनीहरू चाहिँ बेलुकाखेरि भेला भएर उनीहरू सङ्गति गर्थ्यो। त्यतिखेर धेरै टर्चर थियो, दिउँसो मासु यसरी बाइबल बोकेर, यसरी हातमा बाइबल बोकेर हिँड्नु पाइँदैन थियो, त्यतिखेर गाह्रो अवस्था थियो। त्यतिखेर उनीहरू चाहिँ लुकेर गएर बेलुका भेला भएर सङ्गति गर्थे। त्यतिखेर पावलको समयमा झन् कति धेरै टर्चर थियो त्यो। अनि उनीहरू चाहिँ बेलुका बेलुकाखेरि भेला भएर उनीहरू सङ्गति गर्थे। अनि त्यो सङ्गति गर्दै गर्दाखेरि नि, बेलुकाखेरि सङ्गति गर्दै गर्दाखेरि एउटा केटा चाहिँ झ्यालमा बसेर नि, अनि त्यो बाहिर हो कि त्यो भित्र त्यो बाहिरको कुरा हेर्ने कि त्यो भित्रको कुरा सुन्ने। अनि पावलले प्रचार गरिरहेको छ, पावलले प्रचार गरिरहेको छ, यति शक्तिशाली प्रचार भइरहेको छ है। उसको के छ, तन बस्छ यहाँ मन बस्छ कहाँ भनेर एउटाले भन्थ्यो क्या त्यो हामीलाई नेपाली गुरुजीले, तिमीहरूको के तन यहाँ छ, मन चाहिँ तिमीहरू कहाँ कहाँ डुलिरहेको छ भनेर भन्थ्यो। त्यस्तै गरेर खिड्कीको छेउमा ऊ यस्तो छेउमा बसेर नि त्यो बसेर वचन पनि सुन्दैछ, त्यसले बाहिरको कुरालाई ध्यान दिइरहेको छ। वहाँनिर स्तुति प्रशंसा वचनको सेवकाई भइरहेको छ। आज धेरैजना हामी कतिजना चर्चहरूमा बसिरहेको हुन्छौँ, तर हाम्रो विचार, हाम्रो मन हाम्रो यहाँ हुँदैन। हाम्रो शरीर यहाँ हुन्छ, तर हाम्रो मन चाहिँ नि नेपाली दोकानमा के के किन्ने, चाइनिज दोकानमा आज के के किन्ने, वालमार्टमा के के सपिङ गर्ने, भोलि काममा के लाने खाजा, हरेक कुरामा हाम्रो मनहरू त्यतिखेर बरालिरहेको हुन्छ, डुलिरहेको हुन्छ। परमेश्वर त्यो चाहनुहुन्न। परमेश्वरले त्यो तन मन सबै कुराले परमेश्वरको आराधना गरेको चाहनुहुन्छ। त्यही कारणले गर्दा यो युटिकस भन्ने व्यक्ति माथि बसेर सुनिरहेको थियो। यो व्यक्ति चाहिँ नि सुन्दा सुन्दै मस्त निन्द्रा पर्यो। हेर्नुहोस् त, आज चर्चमा कतिजनाको निदाउने बानी हुन्छ नि, वचन नि निदाएर मजाले सुन्ने बानी हुन्छ। एकजना व्यक्तिले, एकजना केटाले पास्टरले बोल्दाखेरि त्यस्तै नै त्यसको मन चाहिँ जहिलेसुकै झ्यालमा बसेर बाहिर हेर्ने खालको मन भएको केटाले एक दिन के गरेछ भन्दाखेरि नि, पास्टर बालाई राति 12 बजी राति, पास्टर बा, पास्टर बा, जय मसीह, पास्टर बा, जय मसीह। भाइ के भयो, के भयो? तपाईँलाई फोन गर्नु मन लागेर पुरा भित्रबाट आत्माबाट मलाई अगुवाई भयो नि तपाईँलाई फोन गर्नु। अनि किन भाइ, किन तिमी यस्तो रातिमा रातमा किन आत्तिएर भाइ फोन गर्यौ? पास्टर बा, मलाई वचन सुनाउनुहोस् पास्टर बा, म वचन सुन्न चाहन्छु पास्टर बा। ओ, यो भाइ त झ्यालमा बसेर, के त ढोकामा बसेर, झ्यालमा बसेर ऊ त बाहिर हेर्ने मान्छे हो त। आज यसले कसरी यस्तो राति 12 बजी राति मध्यरातमा पनि यो भाइ आज वचनको तृष्णा गर्यो। अनि पास्टर बाले भन्दै गर्दाखेरि नि अनि उसले भन्छ, भाइ तिमी आज किन यस्तो वचनको तृष्णा गर्दैछौ? म वचन सुनाउँछु भाइ, म तयार भएँ, लु भाइ सुन्नु बस्नुहोस्। किन भाइ तपाईँ, तर मलाई एउटा एन्सर भन्नुहोस्, किन चाहिँ तपाईँ आज यस्तो वचनको तृष्णा गर्नुभयो आज अचानक भाइ? तपाईँ त सधैँ सुन्नु मान्नुहुन्न थियो। पास्टर बा, जब जब तपाईँले वचन बोल्नुहुन्छ नि मलाई आनन्द साथ निन्द्रा आउँछ। जब तपाईँले वचन बोल्नुहुन्छ नि मलाई यस्तो मिठो निन्द्रा आउँछ पास्टर बा। तर आज राति म सुत्न सकेको छुइनँ, छटपटाएको छटपटाएको छु। त्यही भएर तपाईँले जब वचन बोलिदिनुहुन्छ नि म सुत्छु पास्टर बा, म सुतेरै सुन्छु पास्टर बा। आज चर्चमा नि मान्छेहरू नि सुतेर सुन्ने मान्छेहरू हुन्छ क्या।
आँखा चिम गरेर निदाउँदै नि सुन्ने बानी हुन्छ कतिजनाको है। तर हाम्रो मण्डलीमा छैन, हामी कोही पनि छैन। हालेलुया। हामी कोही पनि सुतेर सुन्दैनौँ। अनि युटिकस झ्यालबाट खस्यो 3 तला माथिबाट मात्रै पनि, 3 तला माथिबाट युटिकस खस्दा त्यसको हालत चाहिँ कस्तो भयो होला सोच्नुहोस् त। खस्यो त्यो, तिनीहरू मरेछ, त्यो ती मऱ्यो त्यो। आज नि प्रियहरू, हाम्रो मण्डलीहरूमा नि आज धेरै मान्छेहरू नि उसको शरीर चाहिँ चर्चमा आउँछ, तर उसको आत्मा चाहिँ मरेको आत्मा बोकेर आउँछ। युटिकस जस्तो मरेको छ प्रियहरू, मरेको छ। त्यही कारणले गर्दाखेरि एफिसीको किताबमा भन्छ 5 को त्यहाँनिर 14 मा लेखेको छ, ए निन्द्रामा परेकाहरू हो, ए निन्द्रामा परेकाहरू हो, जाग र मरेकाहरूबाट उठ। मरेकाहरूबाट के गर? उठ। जब तिमीहरू निन्द्राबाट जाग्दैनौ, जब तिमीहरू निन्द्राबाट जागेनौ भने नि, अनि तिमीहरू मरेकोबाट नि तिमीहरू उठेनौ भने नि, त्यो मुर्दा जस्तो भएर बसिराख्यौ भने नि, तिमीहरूले ख्रीष्टको प्रकाशलाई पाउन सक्दैनौ। त्यही कारणले त्यहाँनिर भनेको छ, ए निन्द्रामा परेकाहरू हो, जाग र मरेकाहरूबाट उठ। ख्रीष्टले तिमीहरूलाई के दिनुहुनेछ? प्रकाश दिनुहुनेछ। हालेलुया। हाम्रो परमेश्वरले तपाईँ र मलाई त्यो आत्माको कुराहरू, त्यो प्रकाशहरू, त्यो ज्ञान र बुद्धिको कुराहरू परमेश्वर दिन चाहनुहुन्छ। तर हामी के गर्छौँ? युटिकस जस्तो हामी मरेका छौँ आत्मामा, अनि पछाडि बस्न हामी मन पराउँछौँ, पछाडि पछाडि पछाडि, यता अगाडि के भइरहेको छ उसलाई केही थाहा छैन। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले त्यो मरेको ठाउँहरूबाट परमेश्वर जीवित पार्न चाहनुहुन्छ। पावलले गएर त्यो युटिकस त मरेको छ भनेर सुन्दाखेरि पावलले गएर झ्याप्पै अङ्गमाल गर्छ अनि उसको लागि प्रार्थना गर्छ, अनि युटिकस फेरि जीवित हुन्छ। हालेलुया, जीवित हुन्छ। अनि त्यो मरेको आत्माहरू आज कतिजना मण्डलीमा ब्याकस्लाइड भएको हुन्छ नि, ब्याकस्लाइड भएको हुन्छ, येशूलाई यता राखेर आफू यतातिर हिँड्ने हुन्छ नि, त्यो व्यक्तिहरूलाई नि आज हामीले फेरि ल्याउनु पर्नेछ। त्यो व्यक्तिहरूको जीवनमा हामीले त्यो परमेश्वरको कामलाई देखाउनु परेको छ। त्यही कारणले गर्दा हामी आफै एउटा आराधनाको स्रोत भएर, त्यो मन्दिर भएर हामी अरूलाई देखाउन सकौँ। आज प्रियहरू, दाउदले नि हजारौँ बाजाहरू बजाएर परमेश्वरको आराधना गर्थ्यो। बाजाहरूबाट नि, यो धुनहरूबाट नि परमेश्वरको आराधना हुन्छ। हामी सोच्छौँ चिच्याएर गाएर कराएर मात्रै होइन, यो बाजाकोबाट नि परमेश्वरको धुन, यो धुनहरूबाट परमेश्वरको महिमा हुँदो रहेछ। जब हामीले यहाँ हेर्दै थियौँ नि, जब हामीले अघि पहिलो सामुएल 16:23 हेर्दै थियौँ नि, त्यतिखेर हामीले एउटै कुरा पायौँ कि त्यसले धुन बजाउँदै गर्दाखेरि नि त्यहाँनिर त्यो दुष्ट आत्माहरू निस्किएर जाँदै थियो। अनि उसलाई दुष्ट आत्मा निस्किएको मात्रै होइन, उसले शान्तिको अनुभूति गर्यो, उसले शान्तिलाई प्राप्त गर्यो, अनि उसको रोगबाट साउल चङ्गाइ पायो, छुटकारा पायो। त्यही कारणले गर्दाखेरि आज वाद्यबाजाहरू धेरै छन् यहाँ। हाम्रो यो ड्रम सेटहरू यहाँनिर दुई दुईवटा देखेको छु, गिटारहरू त्यहाँ त्यतै त्यति थन्किएको छ है, उहाँ यहाँनिर गिटारहरू छ। अनि हाम्रो दिदीले किनिदिएको तबेला छ, हाम्रो महेन्द्र दाईले के त यहाँनिर यो ड्रम किन्दाखेरि उहाँले पनि सहयोग गर्नुभएको थियो। अन्त यहाँ धेरै कुराहरू मण्डलीको व्यक्तिहरूले, हाम्रो सुजन दाईले उयो किनिदिनु भएको थियो, धेरैजना व्यक्तिहरूले डोनेसन गरेको छ चर्चमा। किन भन्दाखेरि नि पैसा धेर भएर होइन, परमेश्वरको आराधना होस्, परमेश्वरको स्तुति प्रशंसा होस् यो धुनहरूबाट, यो बाजाहरूबाट भनेर उहाँहरूले नि दिनुभएको के। तर आज यो बजाउने व्यक्तिहरू छैन। यिनीहरू युटिकस जस्तो यिनीहरू ब्याकस्लाइड भएको छ, यिनीहरू पछाडि हटेको छ, यिनीहरू निन्द्रामा छ। अब त्यो निन्द्रामा परेकोहरूलाई कसरी जगाउने प्रियहरू हो, त्यो आज हामीले गरेन भने अब कसले गर्ने? त्यो तपाईँ र मलाई परमेश्वरले सुम्पिनु भएको छ। अनि हामीले आज त्यो पावल जस्तै तिनीहरूलाई गएर अङ्गामाल गरेर उठाउनु परेको छ। हालेलुया। त्यो अङ्गामाल आज उनीहरूलाई खाँचो छ। त्यही कारणले गर्दाखेरि म आज तपाईँलाई भन्न चाहन्छु, साँच्चीकै परमेश्वरलाई हामी हाम्रो जीवनबाट उहाँको आराधना गर्न परमेश्वर गरेको चाहनुहुन्छ। म अघि मैले भन्दै थिएँ, जब यो दाउद, अब म अन्तिम अन्तिममा आएँ, जब यो दाउद परमेश्वरको नजिकको मान्छे, यो मान्छेलाई थाहा छ कि मैले भवन बनाउनु पर्छ, परमेश्वरको घर बनाउनु पर्छ। अनि त्यहाँदेखि परमेश्वरको घरमा चाहिँ परमेश्वर आएर त्यहाँदेखि के गर्नुहुन्छ? अनि बास गर्नुहुन्छ। त्यो समय चाहिँ परमेश्वरको उपस्थिति केमा हुन्थ्यो? सिनागोगमा हुन्थ्यो, त्यो मन्दिरमा हुन्थ्यो। अनि परमेश्वरको उपस्थितिमा अनि त्यहाँ मान्छेहरू, छोराछोरीहरू, परमेश्वरको छोराछोरीहरू त्यहाँनिर गएर अनि परमेश्वरलाई आराधना गर्थे त्यो पुजारीहरू।
आज परमेश्वरको पुजारीहरू को हौँ भन्दाखेरि तपाईँ हामी सबैजना हौँ। अनि हामी चाहिँ परमेश्वरको फेरि मन्दिर पनि हौँ। अनि हाम्रो जीवनबाट उहाँको आराधना हुनुपर्छ। अनि यो व्यक्तिले मन्दिर बनाउने इच्छा गर्दै गर्दाखेरि यो व्यक्तिलाई परमेश्वरले मन्दिर बनाउन अनुमति दिनु भएन। तर यही व्यक्तिको छोरा जुन सोलोमनलाई परमेश्वरले त्यो अनुमति दिनुभयो। म आदरणीय पास्टर बा डेभिड जेम्स पास्टर बालाई अन्तिममा आएर अहिलेको त्यो वचन पढ्नको लागि अनुरोध गर्न चाहन्छु। हजुर, हजुर, 5को, हजुर, अहिलेको, हजुर, 5को 12देखि पढिदिनुहोस् न 14सम्म।
सबै लेवी गायकहरू अर्थात् आसाफ, हेमान र यदूथून, तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली, वीणा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। अनि तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजाहरू सहित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो, अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो।
आमेन। हुन्छ, पास्टर बाबालाई धेरै धन्यवाद। र विशेष गरेर हामीले यहाँनिर हेर्दै थियौँ, परमेश्वरले त्यो सोलोमन राजालाई परमेश्वरले त्यो अनुमति दिनुभयो त्यो मन्दिर बनाउनको लागि। अनि त्यो परमेश्वर बस्ने त्यो भवन उसले निर्माण गर्यो। अनि त्यो भवनमा चाहिँ धेरै लामो समय लाग्यो त्यो भवन निर्माण हुनको लागि। अनि दाउदले सबै कुरा आफ्नो छोरालाई भनेको थियो। दाउद राजाले भन्यो कि परमेश्वरसँग तेरो सम्बन्ध चाहिँ नजिक हुनुपर्छ है छोरा, तैँले परमेश्वरसँग तेरो हरेक कुराहरू परमेश्वरको अधीनतामा रहेर तैँले गर्नुपर्छ है, उहाँलाई सोध्नुपर्छ। अनि त्यही कुरा उसले सोलोमनले सोध्दै गयो। अनि त्यहाँदेखि परमेश्वरले उसलाई अनुमति दिनुभयो। अनि त्यो मन्दिर चाहिँ 7 वर्षदेखि 11 वर्षको अवधि भन्छन् मान्छेहरूले कि त्यो मन्दिर बनाउनुको लागि त्यति धेरै लामो समय लाग्यो अरे। अनि त्यो मन्दिर जब बनाइयो, अनि साँच्चीकै अनि त्यहाँनिर लेवी पुजारीहरू, त्यहाँ गायकहरू भनेको छ, सङ्गीतकारहरू त्यहाँनिर गएर, त्यो तुरही फुक्ने व्यक्तिहरू गएर अनि ठुलो उच्च स्वरले अनि त्यहाँनिर एउटै स्वरमा, सुन्नुहोस् है, एउटै स्वरमा सबैले गाए अरे। आजको समयमा हामीले गाउँदाखेरि हालेलुया भनेर सबैले एउटै स्वरले कराउँदा कति आनन्दको कुराहरू निस्किन्छ, कति राम्रो त्यो आवाज निस्किन्छ है, कति परमेश्वरको आराधना हुन्छ। अनि त्यस्तो तिनीहरूले पनि ठुलो उच्च स्वरले एउटै स्वरमा तिनीहरूले परमेश्वरको आराधना गर्दै थिए। अनि त्यतिखेर आराधना गर्दै गर्दाखेरि बादलले झ्याप्पै ढाक्यो। मैले अघि पनि भनेँ नि, बादलले झ्याप्पै ढाक्यो अनि परमेश्वरको महिमाले भरियो त्यो मन्दिर सबै। अनि त्यहाँनिर पुजारीहरूले त हेर्न पनि सकेन। परमेश्वरको त्यो जब महिमाको कुराहरू धेरैभन्दा धेरै त्यहाँनिर खनिन्छ नि, त्यो ठाउँमा देखा पर्छ नि, मान्छेहरूले नि हेर्न पनि सक्दैन, त्यो उपस्थितिमा नि पुरै उनीहरूले थाम्नु पनि सक्दैन क्या परमेश्वरको उपस्थिति। आज त्यो समयमा परमेश्वरको महिमाले भरिएको थियो। आज तपाईँ र मलाई परमेश्वरको त्यो महिमाले उहाँले सिँगार्न चाहनुहुन्छ, भर्न चाहनुहुन्छ प्रियहरू। आज यदि हामी उहाँको उपस्थितिमा रहेर उहाँलाई आराधना गर्ने साँचो आराधक हामी बन्यौँ भनेदेखिलाई आज परमेश्वरले हाम्रो जीवनबाट, यो हाम्रो मन्दिरबाट, यो हाम्रो भवन, परमेश्वरको भवनबाट उहाँको दिनोदिन आराधनाको आवाजहरू उच्च स्वरले निस्केको परमेश्वर चाहनुहुन्छ। आज हाम्रो मण्डलीमा आज हामी जवानहरू धेरै भए तापनि आज जवानहरू आज मण्डलीमा त्यति साह्रो छैनन्। आज यो हाम्रो मात्रै समस्या होइन, धेरैवटा मण्डलीमा यही समस्या छ। जवानहरू युटिकस जस्तो ब्याक भएको छ, संसारको कुराहरूमा मन लगाएको छ। अब तिनीहरूलाई अङ्गामाल गरेर ल्याउन हरेकको एउटा जिम्मेवार छ, रेस्पोन्सिबिलिटी छ, अनि हामीले उनीहरूलाई ल्याउन सकौँ। र यो वेदीलाई फेरि त्यो परमेश्वरको उपस्थितिले, त्यो धुनहरूले, यो वाद्यवादनहरूले परमेश्वरको त्यो गुन्जमान बनाऊ अनि साँच्चीकै परमेश्वरको महिमा हुन सकेको होस्। हालेलुया। परमेश्वरले आजको वचन बोलाइमा अनि सुन्ने सबैमा परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आउनुहोस्, हाम्रो एकछिन उठेर हामी प्रभुलाई धन्यवाद दिउँ। हामी प्रभुलाई धन्यवाद दिउँ। एकछिन उठौँ हामी। परमेश्वर महान हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ जस्तो अरू कोही छैन।
हालेलुया। ओ हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आदरणीय गुरुबा डेभिड जेम्स गुरुबालाई अगाडि म बोलाउन चाहन्छु। अनि यदि तपाईँहरू कोही रोगी बिरामी हुनुहुन्छ भने, अघि हामीले सुन्दै थियौँ, जब परमेश्वरको त्यो आवाजहरू, त्यो धुनहरू निस्किँदछ परमेश्वरको उपस्थितिमा, मानिसहरू निको हुँदै थियो, हानिकारक आत्माहरू निस्किँदै थियो। तपाईँहरू यदि कोही प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ अगाडि। शरम नमान्नुहोस्। हाम्रो जीवनमा कतिचोटि हामीलाई थाहा भइरहेको हुँदैन, हरेक रोग र बिरामको हामी दास भइरहेको हुन्छौँ। तर परमेश्वर यो घडी तपाईँ र मलाई छुटकारा, चङ्गाइ दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया।
Touch, Lord. Touch her. प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई प्रभु। Thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद। येशू, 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 येशू। Oh, yes, Lord. Yes, Lord. Oh, प्रभु, प्रभु, Jesus, Lord. Yes, Lord. Yes, Lord.
पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिलाई हामी बिचमा पाउँदछौँ। तपाईँको त्यो महिमाको बादलले भर्नुहोस्। ढाक्नुहोस् प्रभु हाम्रो मण्डलीलाई। प्रभु, तपाईँको उपस्थितिले भर्नुहोस्। हामी तपाईँको उपस्थितिको प्रभु हामी आशा गर्छौँ।
Lord, touch, Lord.
तपाईँको सुन्दर मुहान
Touch her. प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई प्रभु। Thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद। येशू, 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 येशू। Oh, yes, Lord. Yes, Lord. Oh, प्रभु, प्रभु, Jesus, Lord. Yes, Lord. Yes, Lord.
चङ्गाई, चङ्गाई, चङ्गाई। प्रभु, तपाईँको शान्तिले, तपाईँको शान्तिले भर्नुहोस्, तपाईँको शान्ति। Thank you, Lord God. Bless you, Lord. Bless you, Jesus. Thank you, Daddy. Thank you, Lord. Oh, Lord. Thank you, Lord. Thank you, Lord Jesus. Thank you, Lord. प्रभु, धन्यवाद। Oh, we give you glory. आमालाई तपाईँको बीच शक्ति प्रेमले भरेर प्रभु, बल दिनुहोस्, ताकत दिनुहोस्। हालेलुया। यो आमाको जीवन तपाईँको कटको। Thank you, Lord Jesus. Thank you, Lord. Thank you, Lord Jesus. Touch her, Lord, Father. Touch her, Lord, Father.
आदरणीय गुरुबा डेभिडसन सुब्बालाई म यो समय दिन चाहन्छु।
प्रभु, तपाईँलाई धन्यवाद। प्रार्थना गर्दछु प्रभु, तपाईँको छोरालाई तपाईँको रगतको घेराभित्र म अर्पण गर्छु येशू। प्रभु, म प्रार्थना गर्दछु त्यो सबै कुरा कानमा भएको समस्या, कानमा, कानमा, in the name of Jesus Christ of Nazareth, I speak the healing right now. Jesus. In Jesus. In Jesus' mighty name. Set her free in Jesus' mighty name. In the name of Jesus Christ of Nazareth. एकजना व्यक्ति हुनुहुन्छ, सायद तपाईँलाई अप्ठ्यारो लाग्छ होला मैले भन्दा। प्रार्थना गर्दै गर्दा एकजना व्यक्ति हुनुहुँदो रहेछ यहाँनिर। तपाईँले एक हप्ता जति भयो, तपाईँले चाहिँ आफूलाई म जिउन चाहदिनँ, म मर्न चाहन्छु, I don't want to live in this world भनेर तपाईँले गिभ अप गरिसक्नुभयो। जस्ट 1 विक जति भयो। अनि त्यो व्यक्ति यहाँनिर हुनुहुन्छ। त्यो व्यक्ति यहाँनिर हुनुहुन्छ। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। तपाईँको मनमा, तपाईँको हृदयमा त्यो शान्ति छैन, जस्ट 1 विक भयो। अनि आजको दिन म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु मित्र। प्रभुको जन, प्रभुको छोराछोरी एकदमै बहुमूल्य छन्। यो जिन्दगी जबसम्म प्रभुले यो संसारमा राख्नुभएको छ, एकदमै बहुमूल्य छ प्रियहरू। यो प्रभुको मन्दिर हो, जसरी हामीले प्रभुको वचनलाई सुन्यौँ, यो प्रभुको मन्दिर हो, यसलाई हामी नष्ट गर्नु मिल्दैन। अनि जस्तोसुकै परिस्थिति जिन्दगीमा आए तापनि हामीले सुसाइड भन्ने शब्द हामीले त्यो बाटो अपनाउनु हुँदैन। त्यो शैतानले डोराएको, शैतानले दिएको शब्द, बोलेको शब्द हो प्रियहरू। त्यही भएर एकजना व्यक्ति हुनुहुन्छ यहाँनिर। म राम्रोसँग, तपाईँले त्यो कुराहरू भन्नु भएन कसैलाई, त्यो तपाईँको व्यक्तिगत छ। तर आज तपाईँको निम्ति, आज यो मण्डली छोड्नुभन्दा अगाडि हामी सबै मिलेर तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई अँगालो हाल्न चाहन्छौँ। हामी तपाईँलाई माया गर्न चाहन्छौँ। तपाईँ कति बहुमूल्य हुनुहुन्छ प्रभुको राज्यको लागि, प्रभुको भवनमा, प्रभुको अगाडि धेरै बहुमूल्य हुनुहुन्छ। तपाईँ कोही हुनुहुन्छ भने अप्ठ्यारो नमानिकन त्यो व्यक्ति म हुँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। हामी मण्डली मिलेर तपाईँको लागि प्रार्थना गर्छौँ, अँगालो मानेर तपाईँलाई हामी साँच्चीकै आजको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। अनि यदि तपाईँलाई साँच्चीकै अप्ठ्यारो त हुन्छ यो, it's a very, very hard things. सबैको अगाडि आफूलाई प्रस्तुत गरेर नम्र भएर त्यो व्यक्ति म हुँ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्नलाई सजिलो छैन, गाह्रो छ। ओ, अरूले देख्यो भने के भन्लान्, ओ, फलानाले देख्यो सुन्यो भने थाहा पायो भने के भन्लान्, ओ, म भन्दिनँ, म अगाडि जान्दिनँ, यो सबै कुराहरू हुन्छ प्रियहरू। तर आजको दिन तपाईँले आफूलाई सबै कुरा दायाँ देब्रे छोडेर मलाई अरूले के भन्छन्, म वास्ता गर्दिनँ, तर आजको निम्ति म, you see, हामी ताली बजाएर प्रभुलाई हामी महिमा दियौँ। प्रभुलाई के यो कुराहरू प्रभुले देखाउनु भएको ठिक हो दिदी?
हजुर, म कोही कोही बेला मलाई त्यस्तो फिल हुन्छ।
आज हामी परमेश्वरलाई आउनुहोस् मण्डली, आउनुहोस्, म पास्टर उहाँलाई म भन्छु, पास्टर लिन आउनुहोस्, उहाँलाई अँगालो मार्नुहोस् त, आउनुहोस् त, आउनुहोस् त। ओ हालेलुया, ओ लर्ड जिजस, ओ हालेलुया। बढी यता पछाडि, ओ लर्ड जिजस। यो दिदीले मलाई केही पनि भन्नुभएको छैन, उहाँले भन्नु पनि हुन्न। तपाईँले सबैले चिन्नुहुन्छ दिदीको आदत स्वभाव, कस्तो अवस्थाबाट भएर गुज्रिरहनु भएको छ। तर आज चाहिँ परमेश्वरले हाम्रो बिचमा यो कुराहरू चाहिँ एकदमै जरुरी छ प्रियहरू। मान्छेले कहिले यो संसार छोडिदिन्छ कसैलाई थाहा हुँदैन प्रियहरू। कस्तो डरलाग्दो भयानक कुराहरू। तर परमेश्वरको अगाडि यी सबै कुराहरू खुलस्त छ, छोपेको छैन। हो, आउनुहोस् मण्डली, हामी आफ्नो हातहरू उचालेर, हामी यो आफ्नो हातहरू पसारेर दिदी मनमाया दिदीको अगाडि, मनमाया दिदीलाई प्रभुको रगतको घेराभित्र अर्पण गरौँ। आउनुहोस्, को कोलाई अगुवाई हुनुहुन्छ, आउनुहोस्, आउनुहोस्, तपाईँ को कोलाई अगुवाई हुनुहुन्छ दिदीलाई अँगालो मार्न आउनुहोस्। Come on, come on, come on. Jesus, hallelujah. प्रभु तपाईँलाई धन्यवाद। पिता तपाईँ परमेश्वरलाई महिमा। प्रभु म प्रार्थना गर्दछु प्रभु मनमाया दिदीको जीवनमा त्यो सबै मनमा, विचारमा, भावनामा लागेका चोटहरू आजको डेट, आजको दिन चङ्गाई भएको छ, छुटकारा पाएको छ। Hallelujah. In the name of Jesus Christ of Nazareth. पिता तपाईँलाई धन्यवाद। अनि सुसाइडको आत्मा, ए सुसाइडको आत्मा आजदेखि मनमायाको जीवनमा, मनमा, विचारमा, भावनामा तैँले काम गर्ने छैनस्। Out in Jesus' mighty name. Hallelujah. In Jesus' mighty name, in the name of Jesus Christ of Nazareth. त दुष्टको हार भएको छ आजको दिन। त दुष्टको हार भएको छ आजको दिन। आजदेखि उसो यो मनमायाको विचारमा, भावनामा त पस्न पाउने छैनस्। तेरा सबै ढोका बन्द गर्दछु येशूको नाममा। In the name of Jesus Christ of Nazareth. प्रभु तपाईँलाई धन्यवाद। Thank you, thank you, thank you, thank you. प्रभु हामी तपाईँलाई सबै आदर, इज्जत, सम्मान चढाउँछौँ। Thank you, thank you Lord, thank you. सबै ताली बजाएर प्रभुलाई धन्यवाद।
हुन्छ, हामी ढिलो नगरिकन, धेरै धन्यवाद। तपाईँहरू आफै नम्र पारिकन आएर प्रार्थना तपाईँको लागि भएको छ। तपाईँहरूलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस्, आशिष गर्नुभएको होस्। र यतिखेर ढिलो नगरिकन हामी अन्तिममा जानेछौँ र म यो समय आजको सञ्चालिका
चाहन्छु।